पख्नोस् भैरव अर्याल, पख्नोस्, एउटा लेख दिउँला। पख्नोस्, उही चिर परिचित शब्द, उही पत्यार लाग्दो आश्वासन, उही झुलाएर फुलाउने बोक्रे बढत्व। तपाईँको कन्सिरी तातेर आयो होला होइन, तर डर नमान्नुहोस्, कन्सिरी जतिसुकै ताते पनि तपाईँको जिउमा आगलागी भइहाल्ने छैन। भियतनामका बौद्ध भिक्षुले झैँ तपाईँले जिउँदै डढेर मर्नुपर्ने छैन, किनभने नेपालमा रक्तकाली प्रकट भइसकेकी छिन्। जे होस्, ल आफ्नै कुरा गरौँ। धेरै पटक भइसक्यो एउटा लेख तपाईँले मसित माग्नु भएको, तर पटकै पछि मैले पख्नोस् भन्दै आएको छु, पर्खाएको छु। सम्पादक जस्तो मान्छेले पनि जमिनदार कहाँ ऋण माग्न गएको जैरे काइँलो झैँ पटकै पछि लुत्रे कान लगाएर फर्कनु पर्दा जङ चल्नु स्वाभाविकै हो। जङ्गिँदा जङ्गिँदै जङ्गबहादुर बने पनि के लाग्छ र? अर्काको हातबाट कुनै काम लिनु छ भने आफ्नो बाबु साक्षी राखेर तपाईँले पर्खनुपर्छ। चिल्ला शब्दमा तपाईँले धैर्य गर्नुपर्छ। अझ भनौँ भने झुल्नुपर्छ, धाउनुपर्छ, पर्खनुपर्छ। सभ्य शिक्षितहरू चिल्ला शब्द प्रयोग गर्छन्। आखिर पर्खन सबै पर्खन्छन्, सबै पर्खाउँछन्। भनौँ भने मान्छेले राम्ररी जानेका क्रिया नै पर्खनु र पर्खाउनु हो। यो के बकन्याई छाट्न लाग्यो भनी तपाईँ जिल्लिनु होला, तर पख्नोस्, तपाईँ आफू मात्रै पर्खिरहेको नठान्नुहोस्। तपाईँ अहिले जुन बेला मसित लेख पर्खिनु भएको छ, यसै बेला यतिखेर कहाँ कहाँ को को के के पर्खिरहेका होलान् त? लौ मनिटर घुमाउँदै जानुहोस्। यसै बेला यतिखेरै कपुरीकान्त कार्की कान्लामाथि बसेर माइत गएकी कर्किनीलाई पर्खिँदो हो। खस्याङ खुसुङ खोलाबाट खबटानन्द खतिवडा खाटमाथि पल्टेर ख्वाङ ख्वाङ खोक्दै डाक्टर खुकुरीराम खत्रीलाई पर्खँदो हो। गाना सुन्न गएकी गीता देवी बेला नभइसकेकाले गजक्क परेर रेडियो भएनेर पर्खँदी हो। घटसिंह घले घट्टमा घैयाको पिठो पिँध्न गएको पालो नपाएर उँघी उँघी पर्खँदो हो। जङ्गबहादुर डोलेलाई सुश्री नाकथोप्ली मैया भर्याङमुनि ङिच्च मुख लाएर पर्खँदी हो। चम्रेल बाबु चाक्सी किन्न पठाएको चतुरे 4 घन्टा भइसक्यो आएन भनी पर्खिँदा हुन्। छत्रजङ छाता नहुनाले छत्रपाटीको छ्यापी पसलमा पानी रहला र हिँडुला भनी पर्खँदा हुन्। जर साहेब कहाँ जागिर माग्न गएको जगन्नाथ जैसी देवलको छिडीमा उनको बाटो कुरी पर्खँदो हो। झाडा लागेको झसबिरेकी बुहारी झटपट साथ टट्टी गएकी भित्र अर्कै मानिस देखेर बाहिरैपट्टि पर्खँदी हो। गोरुसिंहे य जस्तो लट्ठक यचाको नाति सिद्रा बेच्न देउपाटन गएको बनकालीमा बाँदर देखेर फरक्क फर्की गौशालाको बस पर्खँदो हो। ल भन्नुहोस्, नाम काम र ठामको पछि नलागेर जवाफ दिनुहोस्, के यी सबै सम्भाव्य पर्खाइ होइनन्? नेपालको मात्र कुरा नल्याउँ भने मन मिटर अलि टाढा टाढा नै पुर्याइदिनुहोस्। यस बेला यतिखेरै तानाबाना भिरेर ताइपेहमा जम्मा भएका सिपाही विपक्षीको तालुमा तारो हान्न पर्खँदा हुन्। थाइल्यान्ड पुगेका थाक्कोलाका थकाली अमेरिकी सैनिकको अड्डामा रिहाईको आदेश पर्खँदा हुन्। दलाई लामाका मानिस दानापुरमा दाना सिद्धिएर देवताको नाम वा दाम कमाउन देश फर्कन दाउ हेर्दै देवादिदेवको दैलामा दण्डवत गरी गरी पर्खँदा हुन्। ल अब कति भनौँ, नपुगेको भए फेरि मन मिटरलाई जता जता पर्छ उतै उतै छोड्नुहोस्। यस बेला यतिखेरै पोल्यान्ड जान लागेका पाण्डेजी पालम एयरपोर्टमा पासपोर्ट जचाएर पाइप पिउँदै प्लेन पर्खँदा हुन्। फर्सीजङ सुब्बा फैजाबादको प्लेन फार्ममा फत्तेपुर जाने रेल पर्खँदा हुन्। बाटुली बराल्ने लाहुर गएको लोग्ने कहिले आइपुग्छ भनी पर्खँदी हो। भाटभटेनी बस्ने भुँडे काजी भद्रकालीनेर कसैलाई पर्खँदो हो। मास्कोमा वैज्ञानिकहरू उडिरहेको स्पुतनिक मरुभूमिमा खस्ने भो भनी आँखा तानेर पर्खिरहेका होलान्। अहो, अब त मेरो एकहोरो फतफताइ अति नै भयो। तपाईँलाई कति झर्को लाग्यो होला अघि? साह्रै नै झर्को लागेको भए त एक चुस्की चिया पिउनुहोस्।
तपाई नै भन्नुहोस्, को पर्खेको छैन, कहाँ पर्खाइ चल्दैन? त्यसैले दार्शनिक जति घोत्लिरहुन्, वैज्ञानिक जति घोटिरहुन्, मलाई त लाग्छ बाँच्नुको पर्याय नै पर्खनु हो। सोझै कुरा गरौँ भने पनि हेर्नुहोस्, दशौं महिना आमाको गर्भमा गुडुल्किएर नपर्खी तपाईँले सूर्य दर्शनको सायद फेला पार्नु भएन। यसरी नजन्मेदेखि पर्खँदै आउनुभएको तपाईँले सायद किशोर भएपछि विद्यालयमा शिक्षकलाई कैयौँ दिन पर्खनुभयो। बाटाका छेडामा, बारीको डिलमा या बिग्रेको पाटीमा प्रतीक्षाका गीत गुनगुनाई दिनको 12 घण्टा पर्खनु पर्यो होला आफ्ना साथीको गुलियो भाकामा। यसरी पर्खाइबाटै सुरु भएको तपाईँ हाम्रो जिन्दगी यता र उता, यसलाई र उसलाई पर्खँदा आज कताबाट यहाँ आइपुगेको छ। तपाईँ पर्खने र म पर्खाउने हुनु परिरहेको छ। मान्नुहोस्, मैले आज लेख दिएँ, तर भोलिदेखि तपाईँको पत्रिका कहिले निस्कने हो भनी मैले पर्खनुपर्छ। एक महिने भनेको 4 महिनामा निस्कने नेपाली पत्रिकाको बानी नजान्ने को छैन। भनौँ, एक न एक दिन तपाईँको पत्रिका निस्किहाल्यो, तर भोलिपल्टदेखि पुरस्कार लिन आज आज भोलि भोलि भन्दा भन्दै कैयौँ दिन तपाईँले झुलाउनुहुन्छ, पर्खाउनुहुन्छ। आफू जुम्रा जस्तो जुम्सो छ अनि कामको सट्टा कुराले टार्न खोज्छ भनी तपाईँ गिज्याउनुहोला। मुखिन्जेल नसके पनि पछाडि पक्कै उडाउनुहुन्छ। हुन पनि हो, म अचेल साह्रै जुम्सो भएको छु। बरु के तपाईँ पत्याउनुहुन्छ, यो जुम्स्याइको जन्मदाता पनि यस्तै जङचल्दा पर्खाइ हुन्। साँच्चै भनौँ भने मेरो दुनियाँ झन् लम्स्याङ लुम्सुङको छ, मेरो जमाना झन् जम्स्याङ जुम्सुङको छ। मैले थाहा पाएदेखि म पर्खँदो छु। काममा गएकी आमालाई, जागिरमा गएका बाबुलाई, पाठ दिने गुरुलाई, माया दिने मान्नेजनलाई, जागिर पाउने आश्वासनलाई, तलब पाइने दिनलाई, ओखती गर्ने उपचारकलाई, बिदा दिने निर्देशकलाई, पैसा दिने मालिकलाई, लुगा सिउने सूचीकारलाई, यी सबै पर्खाइको पछिल्तिर मेरा सयौँ सपना पर्खिरहेछन्, इच्छा र आकाङ्क्षा पर्खिरहेछन्। म केही गरौँ, केही बनौँ, केही दिउँ भन्छु, तर यो असीमित इष्ट सिद्धका लागि यतै पर्खनुपर्छ, उतै पर्खनुपर्छ, यतै झुल्नुपर्छ, उतै धाउनुपर्छ। दोष कसलाई? धेरै कुरा किन, सुरुदेखि सत्य, समता र शान्ति पर्खँदै आएको मानिस झन् विषमताको विषले बौलाइरहेछ, झन् अशान्त भइरहेछ। बुझ्नै सकिँदैन, आणविक हतियारमा प्रतिबन्ध लगाउने कुरामा किन सबैको लम्स्याङ लुम्सुङ हो? भौतिक उन्नति यति तीव्र भइसक्यो, तैपनि 2 गज र 2 गाँसको निम्ति जिन्दगीभर पर्खनु पर्ने यो कस्तो जम्स्याङ जुम्सुङ हो? अब तपाईँ मात्रै पर्खनु पर्यो भनेर किन पट्टाउनुहुन्छ, जब तपाईँलाई नपर्खी सुखै छैन? त्यसैले मान्नुहोस्, पर्खाइदेखि डराउने पलायनवादी हो, पामर र पानी मरुवा हो। जुन आदर्श आज म तपाईँका अगाडि छाड्दैछु, भोलि तपाईँ मेरा अगाडि छाट्नुहुन्छ। वास्तवमा तपाईँ पनि पर्खन चाहनुहुन्न, म पनि पर्खन चाहन्न। हामी दुवै चाहन्छौँ एउटा त्यस्तो दुनियाँ सिर्जना गरौँ जहाँ कसैले कसैलाई कुराले मात्र टार्न नसकोस्। झुल्याएर फुल्याउने, लर्काएर पर्खाउने यस्तो जालेमाले परम्परा नहोस्। तर समस्या त उही नै हो, जतिसुकै बलियोसँग चाहे पनि हाम्रो यो चाहना चाहने बित्तिकै पुरा हुँदैन, पर्खनुपर्छ। त्यसैले त म लस्याङ लुसुङ गरेर भए पनि घरि यता धाउँछु, घरि उता धाउँछु, घरि यता हुन्छु, घरि उता हुन्छु, जम्स्याङ जुमसुङ गरेर भए पनि पर्खिरहेछु। र तपाईँलाई पनि भन्दैछु, पर्खनुदेखि पट्टाउनु पलायनवादिता हो। मेरो पर्खाइ पुराण त अहिले के सकिन्थ्यो र? तर अब कति बेर पर्खाउँ? तपाईँकी श्रीमतीज्यू घरमा तपाईँलाई पर्खिरहेकी होलिन्। आउँदै गर्नुहोला, धाउँदै गर्नुहोला, पख्नुहोस्। कुनै न कुनै दिन म पनि एउटा लेख लेख्ने प्रयास गरौँला, तपाईँको पत्रिकामा छाप्न दिउँला। लौ त नमस्ते।